दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 7 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, यसपालिको तिहार तपाईँको के कस्तो रह्यो यसबारेमा जानकारी गराउन सक्नुहुनेछ। साथै सरकारभित्र रहेर सुशीला कार्कीले के के काम गर्दैछन् त, के दलका कारण उनले डराएकी हुन् त भ्रष्टाचार फाइल खोल्न, र गृहमन्त्री ओमप्रकाश अर्याल नेकपा एमाले अध्यक्ष ओलीलाई पक्राउ पुर्जी जारी गर्न सक्लान्? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। वितण्डमा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने यस्ता छन् शीर्ष कुरा। तिहार लगतै आन्दोलनमा उत्रिने दुर्गा प्रसाईले कसरी गर्दैछन् तयारी, यसबारेमा विशेष जानकारी। शङ्कर पोखरेलको स्टाटसमा गृहमन्त्री ओमप्रकाश अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्। निर्वाचन तयारी, 15 पार्टी दर्ताको निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। नेकपा एमाले महासचिव शङ्कर पोखरेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आरोप र प्रत्यारोप। यस्तै तालले राजा फर्किन बेर छैन। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले चाले सक्रियता, जसले गर्दा राजनीतिक दलमा ठूलो तरङ्ग। नेकपा एमालेको उदमती सुरु। चुनावको यात्रामा भाजो नहाला, फेरि भाँड भैलो मच्याउन खोजिए जनताले गर्नेछन् प्रतिकार। जनतालाई दिए जेनजी आन्दोलन दिए दलहरूलाई यस्तो चेतावनी। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच पार्टी एकताको टुङ्गो, नीति र नेतृत्वबारे यस्तो छ सहमति। प्रधानमन्त्रीलाई सुटुक्क भेट्न किन गए बालेन शाह? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री सुशीला कार्की बीच बालुवाटारमा भेटवार्ता। बालेन जन्माउने नर्सरी रासपा भएको खुलासा। वाम ध्रुवीकरण प्रचण्ड माधवकुमार नेपाल र विप्लव पार्टी एकताको नजिस, जसले गर्दा फागुन 21 को निर्वाचनमा कुन दललाई जाला धेरै भोट। नेकपा एमाले ओलीका कारण सकिने पक्का पक्कै, रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। कुलमान घिसिङले भने मेरो कुनै दल दर्ता छैन, सामाजिक सञ्जालमा आएका कुरा हावा मात्रै हुन्। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतान्त्रिक पुनर्स्थापना हो। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नाथवाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीले देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के भने केही समूहहरूले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिराखेका छन्। कतिपय जेनजीकै नाम र आवरण धारणा गरी देशमा नयाँ प्रकारको वितण्ड मचाउने प्रयासमा लागि परेका छन्। चुनावको परिपत्रलाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइराखेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्र सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई यस्तै भाँड भैलो मचाउन खोज्नेहरूको पंक्तिमा अगाडि देखिएका छन्। दुर्गा प्रसाईले उठाएका केही मुद्दा यथार्थमा जेनजी आन्दोलनले सम्बोधन गरिसकेको छ। अब लोकतान्त्रिक प्रक्रिया अपनाएर जनताको मत हासिल गर्ने विकल्प नअपनाएर बल प्रयोग र अराजकताको बाटो अवलम्बन गर्न खोज्नु निन्दनीय छ। निर्वाचन स्वाभाविक रूपमा जनतामा आस्था र विश्वास जगाउने माध्यम हो, त्यति भित्रै आफ्नो एजेन्डालाई प्रस्तुत गर्ने र मत प्राप्त गरेर लागू गर्ने सबै मार्ग पनि हो। हिंसा भड्काउने कहिले स्थायी समाधान दिन सक्दैन। यो भ्रम छिट्टै टुट्नै पर्छ। कुनै पनि भड्काउपूर्ण कदमले प्रतिहिंसात्मक चक्रलाई जन्म दिन्छ र अन्ततः सबैभन्दा बढी पीडित हुन्छ सर्वसाधारण र निम्नवर्गीय समुदायहरू। त्यसैले सरकारले समयमै संवेदनशील पक्षहरूको पहिचान गरी वैधानिक र निर्णायक कदम चाल्नुपर्छ। विशेष गरी गृह मन्त्रालयले प्रहरी प्रशासन, स्थानीय निकाय र सुरक्षा संयन्त्रसँग समन्वय गरी त्यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गरी जनअधिकार र कानुनको शासन दुवै बहाल गराउनु जरुरी छ। यसैबीच नागरिक समाज, प्रेस र बुद्धिजीवी समुदायले पनि शान्ति र लोकतान्त्रिक प्रक्रियाको समर्थन गर्नुपर्ने।
हुन्छ। हरेक आवाजलाई संविधान र कानुनी सीमाभित्र सुन्ने तर नियमनभित्रै रही काम गर्ने संस्कृतिलाई प्रवर्धन गर्न सबैको भूमिका अपरिहार्य देखिएको छ। चेतावनी मात्रै पर्याप्त छैन, सकारात्मक संवाद, पहल र पारदर्शी प्रतिबद्धताले मात्रै समाधान सम्भव देखिन्छ। राजनीतिक प्रतिद्वन्द्वीलाई चुनावी मञ्चमा सीमित राखेर मतदातासँग आफ्नो विचार प्रस्तुत गरी प्रतिस्पर्धामा उत्रनु लोकतन्त्रको असली सुन्दरता हो। यदि केही व्यक्ति र समूहहरूले फेरि देशमा अस्थिरता ल्याउने काम गरे भने त्यसले केवल अहिलेको प्रक्रियालाई जोखिममा पार्छ, दीर्घकालीन रूपमा मुलुकको उन्नति र स्थायित्वलाई नै चुनौती दिन सक्छ। यस्तो अवस्थाबाट जोगिन सरकारले निष्पक्ष अनुगमन, कडा कानुनी कारबाही र ठोस कदम चाल्न आवश्यक छ। सरकारले दीर्घकालीन रणनीतिका लागि पनि तयारी गर्नुपर्छ। दोषीलाई कानुनी दायराभित्र ल्याउने र सञ्चार माध्यम मार्फत सत्यपरक जानकारी प्रवाह गर्ने संयन्त्र आवश्यक छ। स्वतन्त्र न्यायपालिका र निगरानी निकायले पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न सक्ने वातावरण बनाइनुपर्छ। राजनीतिज्ञ र आन्दोलनकारीहरू अब शान्तिपूर्ण सह अस्तित्व र संवैधानिक मार्ग अपनाउने कुरा आत्मसात गर्नुपर्छ। यदि व्यक्तिगत स्वार्थले राष्ट्रहितमाथि भारी पर्दैछ भने त्यो अत्यन्तै खतरनाक सङ्केत हो। वर्तमान नेतृत्वले संयमित र परिपक्वता देखाउँदै जनताप्रति गरेको प्रतिज्ञालाई पूरा गर्न सक्नुपर्दछ। त्यसका लागि सबै राजनीतिक दल र नेतालाई पनि आफ्नो भूमिका सकारात्मक बनाउन आवश्यक देखिन्छ। हामी सबैले बुझ्नुपर्छ कि देशको भविष्य चुनावी प्रक्रियाको सफलतामाथि निर्भर छ। त्यसैले अहिलेको समयमा विभाजन र द्वन्द्व सिर्जना गर्ने तत्त्वहरूलाई सहन गर्नु र व्यर्थ र घातक छ। लोकतन्त्रलाई सम्मान गर्दै मताधिकारको प्रयोग गरियो भने मात्रै समावेशी, दिगो र स्थिर सरकार निर्माण सम्भव हुनेछ। अन्तत यो अभियान व्यक्तिगत स्वार्थविहीन भएर जनताका सेवा र राष्ट्रको समृद्धिलाई मुख्य राखेर अगाडि बढाउनु पर्ने हुन्छ। भड्काउवादीहरूलाई समयमै सरकारले व्यवस्थापन गरोस्, देश र लोकतन्त्रको रक्षा गरोस्, देशको जय होस्, हामी पनि सधैँ यही चाहन्छौँ। तर केही अराजक तत्त्वहरूले देशमा ठुलो वितण्डा मचाउने खालका गतिविधिहरू गर्ने देखिएको छ, जसले गर्दा पनि यस कुरामा भने देशले अब कुन बाटोमा अगाडि बढ्दा ठिक होला भन्ने नेतृत्वले यो देशलाई सही ट्र्याकमा हिँडाउन पनि जरुरी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान राजनीतिक अस्थिरताको अन्तिम गन्तव्य कहाँसम्म पुग्ला? घटनाक्रमहरूको विश्लेषण गर्ने अधिकांश मान्छेहरू भन्छन् यस्तै चालले संवैधानिक राजतन्त्र पुनर्स्थापना नहोला भन्न सकिन्न। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राखेर जसरी चुनाव हुने सम्भावनालाई अन्त्य गर्दैछन् त्यसको परिणाम जेसुकै हुन सक्ने यस्ता टिप्पणीहरूको तर्क रहेको छ। जर्नलहरू के भन्छन् भने त्यति बेला ज्ञानेन्द्रले आँट गरेनन् र भारतले पनि सहमति जनाएन। सबैतिर अस्तव्यस्तता छाएको बेला राति 12 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आजदेखि म पुनर्स्थापित भएँ भनेका थिए। भोलिपल्ट सडकमा चरो मुसो कोही निस्केन थिएन। आन्दोलनले राजतन्त्र फर्कन्थ्यो र नयाँ कोर्समा मुलुक जान्थ्यो। केही दिन अघिको बाढी पहिरो र दैवी प्रकोपका बेला आफ्ना कार्यकर्ता परिचालन गर्ने र उपस्थित देखाउने मौका पाउँदा समेत दलहरूले त्यसो गर्न नसकेको उदाहरणहरू उनीहरूले पेश गरेका छन्। आसन्न निर्वाचनमा भाग नलिने र संसद पुनर्स्थापनाको नारासहित अगाडि बढ्ने निष्कर्षमा पुगेका नेकपा एमाले अध्यक्ष ओली आफ्नो भनाइलाई सही पुष्टि गर्न अनेकौं तर्क गरिराखेका छन्। 275 जनाको विघटित प्रतिनिधि सभा रहेका सांसद मध्ये 229 सिटको प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूले संसद विघटनलाई अवैधानिक घोषणा गरिसकेको हुँदा पनि सो निर्णय मान्य हुन नसक्ने उनको दलिल छ। केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तासँग पुनर्स्थापनाको आन्दोलनमा काङ्ग्रेस र एमाले सँगै हुने विश्वास दिलाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रको कुनै भर नभएको तर अन्तिममा समेत लतारिएर आउन सक्ने उनको अनुमान छ। यसबीच भदौ 24 गते सिंहदरबारमा आगजनी गरिएपछि त्यसबाट पुगेको क्षतिको विवरण सङ्कलन गर्न अगाडि सरेको नेपाली सेना पछाडि हटेको छ। जाँच आयोग गठन भई त्यसले काम गर्न थालेकोले सेनाले सो काम रोक्न स्थलगत टोलीलाई फिर्ता बोलाएको स्रोतले दावी गरेको छ। टोलीले विभिन्न स्थलमा जलाइएका भवन र सवारी साधनको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटनाको कारणका सम्बन्धमा एकिन राय सुझावसहितको प्रतिवेदन पेश गर्ने क्षेत्राधिकार र जिम्मेवारी पाएको छ। यसैकारण सेनाले खटाएको टोलीलाई आफ्नो कार्यक्षेत्र र क्षेत्र अधिकारभित्र नपर्ने भन्दै रोकेको बताइएको छ, जसले गर्दा सेनाका कारण निकै ठूलो प्रभाव पर्न सक्ने पनि आरोप लगाउन थालिएको छ। नेपाली सेनालाई यतिखेर निकै कमजोर साबित गर्न खोजिएको छ। यो विदेशी दलालहरूले देशलाई अस्थिरतामा धक्न खोजिरहेको समेत आरोप लगाउन खोजिरहेको छ, जसले गर्दा पनि आगामी दिनमा कुन रणनीतिका साथ अगाडि बढ्छ, देशलाई कुन कसले अस्थिर बनाउन खोजेको छ त्यो बिस्तारै थाहा लाग्ला। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीलाई सुटुक्क किन भेट्न गए त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग सुटुक्क भेटवार्ता गरेका छन्। शाह बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुटार पुगेको गोप्य स्रोतबाट जानकारी आएको छ। प्राय समूहमा देखिन नचाहने मेयरले प्रधानमन्त्री कार्कीसँग पनि एक्लै भेट गरेको बताइएको छ। यस अघिका भेटमा पनि उनी एक्लै पुग्ने गरेका थिए। 1.25 घण्टा कुराकानी गरेपछि शाह 11:25मा बालुटारबाट बाहिरिएका थिए। भेटवार्ताबारे औपचारिक रूपमा कुनै जानकारी भने आएको छैन। यी दुवै बीच के के विषयमा कुराकानी भयो भन्ने कुरा पनि यतिखेर बाहिर आइरहेको छैन। त्यसले गर्दा पनि बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीको भेटवार्तालाई यतिखेर गोप्य राख्न खोजिएको छ। बालेन शाहको निर्देशन बमोजिम नै सुशीला कार्की चलिरहेको भन्ने आरोप लागिरहेको छ। त्यो भने समयले पुष्टि गर्ला, किनकि बालेन शाहले पनि अहिलेसम्म दल दर्ता गरेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कम्युनिस्ट घटकहरूबीच एकताको प्रयास चलिरहेका बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच पार्टी एकीकरण हुने लक्ष्यमा लगभग निश्चित भएको छ। यो एकतामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। एकता वार्तामा सहभागी नेताहरूका अनुसार माओवादी केन्द्र र नेकपा यसबीच अब पार्टी एकीकरणमा कुनै विमति छैन। नेतृत्वको विषयमा टुङ्गो लगाउन माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई जिम्मा दिएको वार्ता टोलीका एक सदस्यले जानकारी दिएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय अघि नै दुई पार्टीबीच एकीकरण भइसक्ने बताइएको छ। पार्टीको चुनाव चिन्हबारे भने सहमति भइसकेको छैन। नेकपा यसले कलम नै राखौँ भनिरहेको छ भने माओवादी केन्द्रले अर्को खोजौँ भन्दैछ। यसबारेमा पनि ठूलो विमति भने नहुने नेताहरूले बताएका छन्। स्रोतका अनुसार पार्टी एकीकरणका लागि सिद्धान्त र नीति कार्यक्रमको विषय टुङ्गिएको छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ भने कार्यनीति तथा कार्यक्रम नेपाली विशेषता सहितको समाजवाद रहने भएको छ। नेकपा माओवादी केन्द्रले माओवादीलाई छाड्नेछ भने नेकपा यसले जनताको बहुदलीय जनवाद यस अघि नै छाडेको छ। अबको पार्टीको नीति र लक्ष्य नेपाली विशेषता सहितको समाजवाद रहनेछ। त्यसमा जबजका आधारभूत मूल्य मान्यताहरू यथावत राखिएको नेकपा यसका नेताहरूले बताएका छन्। एकीकरणपछि बन्ने पार्टीको नाममा अन्तिम टुङ्गो लाग्न बाँकी छ, तर नेपाल कम्युनिस्ट पार्टी समाजवादी वा नेपाल कम्युनिस्ट पार्टी समाजवादी नाम रहनेछ। पार्टीको नामको पछाडि समाजवादी भनेर राखिने वार्तामा सहभागी नेताहरूले जानकारी दिएका छन्। नेकपा समाजवादी अर्कैको नाममा दर्ता रहेकाले वार्ताका क्रममा पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने प्रस्ताव पनि अगाडि आएको थियो। तर नेकपा समाजवादी केन्द्रको छोटकरीमा नाम नेकपा सके हुने भएकाले त्यो नाम नराख्ने र अहिलेकै नेकपा समाजवादी दर्ता गर्ने पक्षसँग छलफल गरेर टुङ्गाइने बताइएको छ। पार्टीको नाम, नीति र सिद्धान्तमा सहमति भएपछि नेतृत्वको विषयमा अन्तिम सहमति जुटाउन प्रचण्ड र माधव कुमार नेपाललाई दिएको छ। नेत्र विक्रम चन्द विप्लवले ढिला गरे पनि दुई पार्टीबीच भने ढिला नगरी एकता घोषणा गर्दा अरू घटकहरूसँग एकताको वातावरण बन्ने नेतृत्व तहको बुझाइरहेको बताइएको छ। नेतृत्वको विषयमा भने प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक बन्ने एउटा मोडालिटी पेश भएको छ। अर्कोतर्फ दुई अध्यक्षको विकल्प अगाडि सारिए पनि त्यो मोडालिटी पहिले नै असफल भएकोले त्यसतर्फ जान नहुनेमा दुवै पक्ष सहमत देखिएका छन्। विप्लव सहितको एकता हुँदा अध्यक्ष मण्डलको प्रस्तावमाथि समेत छलफल भइराखेको छ। पार्टीको मुख्य नेतृत्व प्रचण्ड र माधवले मिलाएपछि मात्रै दुवै पक्षका पदाधिकारी मिलाएर सचिवालय बनाउने र अरू कमिटीहरू संयोजन गर्ने गरी छलफल अन्तिम चरणमा पुगेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह बीचको भिन्नता। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन अर्थात् असंगठित विद्रोहले सडकमा एकपटक विद्यमान राजनीतिक शक्ति सन्तुलनलाई अस्वीकृत गरिदियो र तिनको सान्दर्भिकता समाप्त भएको पुष्टि गर्यो। अहिले ती शक्तिले जनताको दृष्टिमा आफ्नो वैधता समेत गुमाएको स्थिति छ। यो स्थितिमा वैकल्पिक शक्तिहरूको एकता र सहकार्यको मुद्दा जोडतोडले उठेको छ। खास गरी रवि लामिछाने नेतृत्वको रासपा र गत स्थानीय तहको निर्वाचनबाट चुनिएका नयाँ र स्वतन्त्र व्यक्ति एक ठाउँमा उभिनुपर्ने आवश्यकतामा जोड दिँदै आइरहेको छ। सापेक्षतामा हेर्दा यो विषय अत्यन्तै सकारात्मक अपरिहार्य हो। विचार मिल्नेहरू एकतामा जाने र कतिपय मुद्दामा असहमति या मतभेद भए मिल्न सक्ने विषयमा समझदारी कायम गरेर सहकार्य हुनुपर्छ भन्ने बुझाइ दूरदर्शी छ। तर यो विषयलाई एक ठाउँमा राखेर होइन, अलग्याएर हेर्नु पनि सही हुनेछ।
हामी भिडको कुरामा ज्यादा बहकिन्छौँ। विषयलाई हेर्न दृष्टिकोण चाहिन्छ। सही दृष्टिकोणले हामीलाई सही निष्कर्षमा पुर्याउन सक्छ। अहिलेको विकसित परिस्थितिमा रवि र बालेन मिल्नुपर्छ भने भिडको कुरासँग सहमत हुन सकिँदैन। यो विषयलाई अलिक गम्भीर, दीर्घकालीन र फराकिलो हिसाबले हेर्नुपर्छ, किनकि रवि र बालेनमा थुप्रै तर आधारभूत भिन्नता छन्। विचारमा, दृष्टिकोणमा, शासकीय शैली र चरित्र जस्ता आधारभूत मूल्यमा भिन्नता कायम राखेर गरिने सहकार्य दीर्घकालीन हुँदैन र त्यसमा प्रकारको एकताले पनि परिणाम पनि दिन सक्दैन। यसलाई अलिक सुविचारी ढङ्गले हेर्नुपर्छ। रवि अहिले कारागारमा छन्, तर रासपा कारागारभित्रका रविलाई सभापति मानेर अगाडि बढिरहेको छ। पार्टीका सबै तहका कमिटीले उनीमाथि राजनीतिक प्रतिशोध भएको स्वीकृति लाइनलाई जनताका बीचमा लिएर गएको अवस्था विद्यमान छ। दृश्य यतिसम्म भावुक बनाउने छ कि पार्टी कार्यालयमा रवि लामिछाने बस्दै आएको सभापतिको कुर्ची अहिले पनि खाली छ। यस्तो लाग्छ देशैभरिका नेता, कार्यकर्ता र शुभेच्छुक सँगसँगै उक्त कुर्चीले पनि आफ्नो सभापतिको प्रतीक्षा गरिराखेको छ। यो तहको आदर, विश्वास र प्रतीक्षासहित रासपा अगाडिको सुदूर भविष्यप्रति निश्चित मात्रै छैन, त्यतिकै आफ्नो निकट विगतको तितो अनुभवको पनि सिंहा अवलोकन गरिरहेको हुनुपर्छ। कुनै पनि राजनीतिक दलमा यो तहको अभूतपूर्व एवं अद्वितीय एकता र सोचबुझ बिरलै देखिन्छ। रासपाको आन्तरिक जीवनमा यो पनि एउटा परिस्थिति अरू पात्रका हकमा पनि सधैँ कायम रहला भनेर अनुमान समेत गर्न सकिँदैन। रासपामा सभापतिको मुद्दालाई छान्ने हो भने सबै बाँकी विषय पक्षहरू सुखद नै देखिन्छन्। जनविश्वास बढ्दछ। रासपाभित्र कुनै होडबाजी छैन। अनेकौं आक्रमण र षड्यन्त्रका बावजुद पनि रासपामा मुखर वा सुपुस्त कुनै पनि किसिमको मतभेद या विवाद छैन। कुनै पनि नेताले कारागारमा रहेको रवि लामिछानेको सभापतित्वमाथि पनि प्रश्न उठाएका छैनन्, किनकि उनीहरू नेकपा एमाले काङ्ग्रेसले गरेको राजनीतिक प्रतिशोधसँग स्पष्ट छन्। उनीहरू अहिले यस किसिमको प्रतिशोध, षड्यन्त्र र अत्याचारलाई राजनीतिक हिसाबले जवाब दिने बताइरहेका छन्। फागुन 21 को निर्वाचन प्रस्थान बिन्दु हुने अर्जुन दृष्टि छ। पार्टी सभापतिमाथि विगतको एमाले काङ्ग्रेस सरकारले सत्ता र अदालत समेतको दुरुपयोग मार्फत गरेको प्रतिशोध, षड्यन्त्र र अत्याचारको हिसाब किताब उनीहरूलाई राम्रोसँग थाहा छ। यो लडाईँमा रवि रासोपालाई नैतिक समर्थन गर्ने, एकताबद्ध जनाउने र प्रतिशोधका विरुद्ध उभिने हरेकलाई उनीहरूले विशेष स्मरण गरेको हुनुपर्छ। सँगसँगै रविको मुद्दालाई राजनीतिक आग्रहका आधारमा व्याख्या गर्ने, नेकपा एमाले काङ्ग्रेसको प्रतिशोधको मतियार बन्ने र लालछेद गर्नेहरूलाई पनि रासोपाले राम्रोसँग हेक्का राखेको हुनुपर्छ। रुखमुनि बस्ने हौन् कि माटोको ढिस्कोमा, सूर्यका छहारीमा बस्ने हुन् कि लौरोको सहारामा हिँड्ने, पुराना हुन् कि नयाँ, हरेक पात्र र प्रवृत्तिलाई रासपाले यथोचित मूल्याङ्कन गरिराखेको छ। सहकारी ठगी नामको नक्कली मुद्दा खडा गरेर रविलाई सिद्धाउने खेलमा को को प्रत्यक्ष संलग्न छन्, कुन कुन मतियार बने भन्ने कुरा पनि रासपाको नोटिसमा पक्कै पनि हुनुपर्छ। स्पष्ट छ भने बालेन भन्ने रहस्यमय पात्रसँग रासपाले या त्यो प्रकारको सहकार्यका नाममा संवाद थाल्छ भने त्यो स्वयं रासपाका लागि पनि प्रत्युत्पादक हुन्छ। बालेन तयार छ भने उनलाई उनको हैसियत अनुसार जिम्मेवारी दिने गरी दोसल्ला उडाएर रासपामा स्वागत गरे हुन्छ। तर डाक्टर स्वर्णिम वाग्ले रविको छातामुनि अटाउँदा बालेन नअटाउने भन्ने कसरी हुन्छ? लामो र सङ्कटपूर्ण समय पार गरेर आएको रासपाले अहिलेको स्थितिमा बालेनलाई विशेष नेताका रूपमा स्वागत गर्नुपर्ने कुरा बाध्यता छैन। त्यो गल्ती रासपाले कुनै हालतमा नगरोस्। रासपा कथित सेलिब्रेटी नेता र रहस्यमय पात्रलाई होइन, आम युवालाई पार्टीमा जोड्ने अभियानमा लाग्नुपर्छ। सङ्कटको क्षणमा रासपालाई सम्हालेर ल्याएका पार्टीभित्रका बालेनहरूलाई थप जिम्मेवारी दिए हुन्छ। यसले कम्तीमा उनीहरूको कामको कदर गर्छ र थप योगदानका लागि प्रोत्साहित गर्छ। रविमाथि राजनीतिक प्रतिशोध हुँदा बालेन किन बोलेनन् भन्ने प्रश्न कम घनत्वको प्रश्न होइन। रविलाई खाने बाघले बालेनलाई खाँदैन भन्ने भ्रम पनि मात्रै हुन सक्दैन। कुत्सित मनाए त्यो यत्तिकै महत्त्वपूर्ण विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। छठपछि मुलुकमा फेरि वितण्डा मचाइदिने भन्दै केही भड्काउवादीहरू सर्वलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएका छन्। दुर्गालाई जुन शक्तिले हौसाएको भए पनि यदि उनी साँच्चै वितण्डा मचाउन उत्रेका छन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला छ। यसअघि धेरैपटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेको हो। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेका छन्। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वृत्तिश्रणाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिराखेका छन् र केही समर्थक पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिको लगानी पनि उनीमाथि हुन सक्छ। तर जे जस्तो कारण भए पनि अझै उनी उस्तै उग्र, भड्काउवादी र वितण्डकारी भएर निस्के भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न सक्ने छैन, किनकि जनताको जसप्रति वृत्तिश्रणा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाखा लगाइसकेको अवस्था छ। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर दुर्गा प्रसाईले नसोचे पनि हुन्छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्ता बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जो कोही सडकमा उत्रे पनि पहिला जस्तो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्, बरु अराजकतावादीलाई तह लगाउन सबै सुरक्षा निकायबीच एकीकृत रणनीति बनिसकेको बुझिएको छ। सुशीला कार्की नेतृत्वको सरकार कुनै दलको सरकार होइन। यस्तो तटस्थ सरकारले गराउने चुनावमा जो कोही शक्ति उदाउन सक्छ। यसअघि आन्दोलनको तारो बनेका दलहरू चुनावमा हारिने डरले फागुन 21 मा चुनाव नहोस् भनेर पुकारा गरिराखेका छन्। अब कुनै पनि नाममा प्रदर्शन गरेर सरकारलाई बाधा उत्पन्न गरेमा या त तिनै दललाई फाइदा पुग्नेछ या त विदेशी हस्तक्षेपका लागि ढोका खुल्नेछ। स्मरण रहोस्, यिनी दुर्गा प्रसाईले नेपाललाई भारतको राज्य बनाउनुपर्छ भनेर अन्तर्वार्ता दिएको भिडियो सामाजिक सञ्जालमा हेर्न पाइन्छ। बरु चुनाव सफल पार्नतिर लागेमा पुराना शक्तिहरू त्यसै बढारिनेछन्। नयाँ कुनै सङ्गठित शक्ति र प्रभावशाली नेतृत्व अगाडि आइसकेको छैन। यस्तो बेलामा जनताको मन जितेर राष्ट्रको नेतृत्व गर्ने अवसर जो कोहीलाई छ। निर्वाचनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट राजनीतिमा स्थापित हुने अवसर र खाली स्थान हुँदाहुँदै वितण्डाको सहारा लिन खोज्नु त्यो सरासर देश र जनता विरुद्धको घात हो। यसबाट नेपाल राष्ट्रका शत्रु मात्र खुसी हुनेछन्, देश र जनताले हार्नेछ। इतिहासमा यस्ता वितण्डकारीहरू लेन्डोप दोर्जे जसरी गद्दार घोषित हुनेछन्। के दुर्गा प्रसाईले यही चाहेको हो? आम जनताले प्रश्न भने उठाउनेछन्। दुर्गा प्रसाई एउटा जिम्मेवार नागरिक सरह प्रस्तुत हुनुपर्ने जनताको माग छ, तर उनले भने वितण्डा मचाउने जुन बाटो अपनाएका छन् त्यसले उनलाई ठुलो घात गर्नेछ, देशले उनलाई कहिले माफ गर्ने छैन। साथै यता भने नेकपा एमाले का महासचिव शङ्कर पोखरेल र गृहमन्त्री ओमप्रकाश अर्याल बीच सामाजिक सञ्जाल फेसबुकमा चर्काचर्की चलेको छ। महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवारी बन्न पोखरेललाई सुझाव दिएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गते हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जुनसुकै भए पनि कानुन अनुसार कारवाही हुनुपर्नेमा जोड दिएका थिए। उनले थप लेखेका थिए, विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानी माथिको ओबाना बन्न खोज्नु हास्यास्पद छ। त्यसपछि गृहमन्त्री अर्यालको यस्तो टिप्पणी आएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 5वटा दल दर्ताको निवेदन आएको र ती दलको कागजात विचाराधीन रहेको निर्वाचन आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीदेखि जेनजी आन्दोलनका अगुवाहरू समेतले दल दर्ताको निवेदन दिएका छन्। प्रक्रिया पुग्नेहरूको आवेदन स्वीकृति हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। आयोगमा यसअघि 122 दल दर्ता भएकोमा यसबीचमा 2 दल विभाजन भई 124 दल पुगेका छन्। दलहरूसँग छलफलसहित निर्वाचनको तयारी तीव्र बनाएको निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान सहितको बजेट तयार पारेको छ। बजेटको अन्तिम टुङ्गो हुन भने बाँकी रहेको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनका लागि समेत दल नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च अनुमान गरेर बजेट तयार पारेको हो। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभाको विघटन भएको थियो।